So other way we create the book is we work with the local author, writer, illustrator, and then we create a local books for all Nepali children. And then we also work with the other language people who know the other indigenous language. And then we build the books in other languages as well. And then it's give up opportunity to read in different language to all. So right now I'm going to read one book that we recently developed. So you can, if you choose over here, you can choose whatever the languages you want. So this is the main resource is Tharu language. So we have three languages in Tharu. Basically, very spoken and known is a Bara Jilla, Dagaura Tharu, and Rana Tharu. So you can either you use the English language or Nepali language, whichever you want. So you can do in that way. But basically, I would going to read it in Nepali right now. So the writer of this book is Santa Chaudhary, and the title of the book is Ladeha Ra Bachhiya. So I would like to read a few words on this, how this book has been developed. So Bara Jilla Tharu भाषामा लदेहाको अर्थ स्याल र बछियाको अर्थ देखिराख्नु भएको छ पूर्णजी?
देखिरहेका छौँ, तर कृपया सबैजनाले म्युट गरिदिनुहोस्, प्लिज प्लिज प्लिज। धन्यवाद चन्द्रजी, निरन्तर।
हजुर, thank you. अलिकति यसको बारेमा जानकारी दिन गइरहेको छु। बारा जिल्ला यो थारू भाषामा लदेहाको अर्थ स्याल र बछियाको अर्थ गाईको सानो बाछो। सो यही कुरालाई लिएर चाहिँ शान्ति चौधरीजीले चाहिँ यो किताब, यो कथा किताबलाई लेखिदिनु भएको छ। र मुख्यतया बारा जिल्लामा त्यहाँका बालबालिकाले बताउने, उहाँहरूलाई बताउने गरिएको लोककथामा आधारित यो कथा छ। र यो कथालाई यो यसरी हामीले सृजना गरेको अर्को एउटा संस्थासँग हामीले the Asia फाउन्डेसनले काम गरेको छ र त्यो संस्थाको नाम हो the Asia foundation र यो सृजनालय भन्ने जसले चाहिँ बालबालिकाको लागि काम गर्नुहुन्छ र उहाँहरूसँग मिलेर हामीले यो किताब बनायौँ र भर्खरै मात्र हाम्रो यो let's read प्लेटफर्ममा हामीले राखेका छौँ। हजुरहरूले पनि यो www.letsreadasia.org मा जानुभयो भने तपाईँले हेर्न सक्नुहुनेछ। म अब यसको अगाडि कथाको लागि भनिदिन्छु र यो कथाकोमा चाहिँ चित्र बनाउन सहयोग गर्नुहुने चाहिँ वन्दना तुलाचन हुनुहुन्छ र यसलाई चाहिँ एडिट गरिदिनु भएकोमा चाहिँ मुना गुरुङ र कृष्णराज सर्बाहारीजी हुनुहुन्छ। र लदेहा र बछियाको विचार कुरा गर्दाखेरि पसाहा नदीबाट पानी पिउन, त्यहाँ नुहाउन र त्यसलाई तर्न, त्यो नदीलाई तर्न एउटा लदेहा भन्ने स्यालले उसलाई पहिला प्रशंसा गर्नुपर्ने र त्यसपछि मात्र उसले यो आफ्नो कसैको काम छ, त्यो नदीको लागि कुनै काम छ भने त्यो काम गर्न दिने भन्ने विषयवस्तुलाई लिएर गरेको छ। र त्यसैमा चाहिँ एउटा अर्को पात्र छ चुलबुले बाछी, जसलाई चाहिँ यो लदेहा स्यालको यो काम मन पर्दैन। सो के लदेहाले उसलाई पानी पिउन दिन्छ होला, के उसले लदेहाको प्रशंसा गर्ला भनेर यो एउटा स्याल र बाछोको कहानी छ। म अगाडि यसलाई पढ्न गइरहेको छु। बारा जिल्लामा पसाहा नदी छ। नदी किनारमा एक दिन लदेहा नाम गरेको स्याल पुगेछ। लदेहा आफूलाई खुब सुन्दर सम्झन्छ। ऊ सबैको मुखबाट आफ्नो प्रशंसा सुन्न चाहन्छ। लदेहाले नदीबाट बालुवा जम्मा गरेर एउटा पिर्खा बनाउँछ, तर बालुवाले मात्र बनेको पिर्खा भत्किन्छ। पिर्खा बलियो बनाउन लदेहाले उपाय लगाउँछ। नदीका दुईवटा भ्यागुता टिपेर लदेहाले कानमा कुण्डली झैँ झुन्ड्याउँछ।
र त्यसपछि ऊ बालुवाको पिर्खामाथि बस्छ। त्यतिकैमा एउटा मानिस खोला तर्न आइपुग्छ। लडेहाले उसलाई रोक्दै भन्छ, ए मान्छे, पहिला भन म कस्तो देखिन्छु, अनि मात्र तिमीलाई खोला तर्न दिन्छु। नदी तर्न मान्छेले लडेहालाई खुसी पार्न गीत गाउँछ। बालुवाको पिर्खा, बालुवाको पिर्खा, चन्दन छर्किएको छ, दुवै कानमा मोतीका कुण्डल, हाकिमजी बस्नु भएको छ। आफ्नो प्रशंसा सुनेर लडेहा फुरुङ्ग हुन्छ र भन्छ, ए मान्छे, जा जा। एक दिन पछि नदीमा एउटा भैँसी नुहाउन आइपुग्छ। लडेहाले उसलाई पनि सोही प्रश्न गर्छ, ए भैँसी, पहिला भन म कस्तो देखिन्छु, अनि मात्र तिमीलाई नुहाउन दिन्छु। भैँसीले लडेहालाई खुसी पार्न गीत गाउँछ। बालुवाको पिर्खा, बालुवाको पिर्खा, सुन छर्किएको छ, दुवै कानमा चाँदीको इयरिङ, मालिकजी बस्नु भएको छ। आफ्नो प्रशंसा सुनेर लडेहा खुसी हुँदै भन्छ, ए भैँसी, जा जा। एकछिनपछि पानी पिउन गाईको एउटा सानो बाछी आइपुग्छे। बाछीको नाम बछिया हुन्छ। बछिया चञ्चले र अटेरी हुन्छ। लडेहाले उसलाई पनि उही प्रश्न गर्छ, ए बचिया, पहिला भन म कस्तो देखिन्छु, अनि मात्र तिमीलाई पानी पिउन दिन्छु। लडेहाको कुरा सुनेर बछियालाई एकदमै रिस उठ्छ। नदीको पानी पिउन पनि यो लडेहाको प्रशंसा गर्नुपर्ने? बछियाले जस्तो देखे उस्तै भन्छे, बालुवाको पिर्खा, बालुवाको पिर्खा, दिशा छर्किएको छ, दुवै कानमा भ्यागुता, फटा लडेहा बसेको छ। बछियाको कुरा सुनेर लडेहा खुब रिसाउँछ र बछियालाई मार्न भनेर लखेट्न थाल्छ। बछिया डराएर भाग्छे। अघि अघि बछिया, पछि पछि लडेहा, अघि अघि बछिया, पछि पछि लडेहा।
वा।
लडेहाले बछियालाई समात्छ। लडेहा रिसाउँदै भन्छ, ए बछिया, भन, अब तँलाई तलदेखि खाउँ कि माथिदेखि खाउँ? चलाख बछियाले आफ्नो ज्यान बचाउन लडेहालाई भन्छे, हेर लडेहा, मलाई तलबाट खायो भने गोबर निस्किन्छ, माथि टाउकोबाट खायो भने ठुल्ठुला झाँकी कुकुर निस्कन्छन्। झाँकी कुकुरहरू रे? लडेहा तर्सिन्छ। तिखा तिखा दारा नङ्ग्रा भएका, तिमी भन्दा 10 गुणा ठुला, तिमीलाई त नचपाई सिधै निलिलिन्छन्। बछियाले मौका छोपेर सुनाउँछे। त्यो सुन्नासाथ लडेहाले बछियालाई छोड्छ र आफै भाग्न थाल्छ। पर्खिन ए बछिया, भाग्न दे ए बछिया, पर्खिन बछिया भन्दै लडेहा भाग्न थाल्छ। लडेहा टाढा पुगेपछि बछिया एक्लै मरिमरि हाँस्छे। अनि उसले पसाहा नदीको किनारमा बसेर त्यो मूर्ख लडेहाको कथा सबैतिर सुनाउँदै हिँड्छे। सो यो कथा चाहिँ एसिया फाउन्डेसनले आफ्नो इनिसिएसनमा यो थारू भाषाको यो उता बेसी नै बोलिने सुनाइदिने कथा रहेछ, त्यो कथालाई चाहिँ हामीले यसमा लिएर आएका छौँ।